अब काठमाडौँ थिएन नि अहिलेसम्म, यहाँ गजाङ र गुजुङ गरे। काठमाडौँ आइसकेपछि अब कोही बोल्दैन, चुप्प लाग्छ, दुर्गा प्रसाईं आयो भनेर। बुझ्यो? यी स्यालेर फेरि लुक्छ। आज धान रोप्ने कार्यक्रम छ, म धान रोप्न जान्न। किन भन्नुहोस् न, देशका खेतीबारी जम्मै बाँझो, युवा जति जम्मै विदेश पठाएर नेता गएर आज असार 15 दिन धान रोपेर दही चिउरा खाएर यो देश कृषि प्रधान देश हुन्छ? ट्र्याक्टरमाथि चढेर देखाउनलाई लाज शरम छैन यिनीहरूलाई। झापा जिल्लामा भाइ आजका मितिमा धान बिक्री हुँदैन, धान बिक्री हुँदैन कृषकहरूको, दुध बिक्री हुँदैन कृषकहरूको, चिया बिक्री हुँदैन कृषकहरूको, बाख्रा पाठा बिक्री हुन छोडे खाने मान्छे नभएर।
उतै मात्रै फर्के यार। यताबाट क्वेसन हान्न पऱ्यो क्या, अनि फर्किनु। यताबाट क्वेसन हान्न पऱ्यो अनि यतैबाट।
भाइ यो अभियान कसरी चलेको छ भन्ने कुरो कि राजालाई थाहा छ कि मलाई थाहा छ कि पुष्प कमल दाहाल प्रचण्डज्यू अहिलेका प्रधानमन्त्रीलाई थाहा छ?
क्वेसन हान्नु न।
म राजावादी होइन नि भाइ, म राष्ट्रवादी हुँ। म राजावादी, राजा आफै राजावादी होइन, राजा पनि राष्ट्रवादी हुन्। एकजना केपी शर्मा भन्ने डिएसपी, पूर्व डिएसपी, ठुल्ठुलो कुरा गरे, दुर्गा प्रसाईं फटा फटा भने, महान भ्रष्टाचारी अभियानमा हिँडेका आफै भ्रष्टमा सुन तस्करीमा परेर अहिले लगेर थुनेको छ, पक्राउ परेको छैन। दुर्गा प्रसाईं भनेको अकबरे सुन हो, ढुङ्गामा दल्नुहोस् पहेँलै आउँछ, काठमा दल्नुहोस् पहेँलै आउँछ, फलाममा दल्नुहोस् पहेँलै आउँछ। मलाई कसैको एक रुपियाँ पैसा खानु पनि छैन, लिनु पनि छैन। यो अभियानलाई अझै 1 अरब रुपियाँ लगानी गर्छु, 1 अरब, 1 अरब आफ्नो पैसा कसैसँग नमागिकन त्यो हिम्मतले हिँडेको। ओढेको मैले लात हानेर निकालेको त्यो, मैले खप्न नसकेर यता पठाए यतै खाएको छ, उता कति सुद्धा गरे त मलाई थाहा छ। अब म भनिदिउँ, अभियानमा अप्ठ्यारा परे महिलामाथि तिनीहरूले शारीरिक शोषण सुद्धा गरेका छन्। मैले बुझेको छैन यो कुरा। अभियानमा अप्ठ्यारा परेका चेलीबेटीहरूलाई शारीरिक शोषण गरेका छन्। अरू काम गर्नको लागि केही समयमा झापामा बसेका बेलामा काठमाडौँमा एक किसिमको आन्दोलन भयो। त्यो आन्दोलन सफलतापूर्वक भइसकेपछि केही जो स्वार्थसँग झेलिएका व्यक्तिहरूले यो अभियान नबुझिकन, म भन्छु यो अभियान नबुझिकन कोही पनि नलाग्नुहोस्, तर अभियान बुझ्नुहुन्छ भने अभियानको बेइज्जत गरेर नहिँड्नु। झन्डा किन्न पठायो, 2000 झन्डा भनेको ठाउँमा 1300 झन्डा आउँछ, 700 झन्डाको पैसा गएको छ। ट्र्याक सुट 2000 हजार ट्र्याक सुट किन्न पठाएको, ल्याउन पठाएको 730 पिस आउँछ, 230 पिस, 730 पिस आउँछ, 270 पिस खाइन्छ। खाने कार्यक्रममा 10 लाख पठायो, 7 लाख पुग्छ। मैले मेरो पेट काटेर, मैले कसैसँग पैसा उठाएको छैन, मेरो पेट काटेर मेरो हस्पिटलबाट बाबा यो नागरिकलाई बचाउँ भनेर कस्तो स्थितिमा सुरु गरेको भनेदेखि महाराज धिराजको हातबाट 79 साल फागुन 1 गते पानसमा दियो बालेर मैले काँकरभिट्टाबाट सुरु गरेको अभियान हो यो। यो अभियान सुरु गर्दाखेरि म र मेरो परिवार मात्रै थियौँ र केही पत्रकार साथीहरू थियौँ।
दुर्गा दाई त्यसरी झन्डा खाए नभन्ने, तपाईँलाई त झापा डान्डा कुरा गर्ने भनिरहेको छ नि यहाँले सार्वजनिक रूपमा।
होइन आउँदाखेरि होइन, त्यसको जवाब नि सानो पूर्व छानेले दिनुहुन्छ, उहाँहरू हुनुहुन्छ नि झन्डा गन्ने, उहाँहरूले दिइहाल्नुहुन्छ नि, उहाँहरूले लातै लाताले दिनुहुन्छ, कान्छा चरा हालिने गरी होइन,
झन्डा गर्ने देखाइदिनु न, प्रमाण सहित देखाउन पाएर
प्रमाण सहित उहाँहरूले देखाउनुहुन्छ, बिल सहित देखाइदिन्छन्। त्यो हामीलाई आपतको कुरो होइन। जब उनीहरू के को लागि आएका हुन् भन्दाखेरि यो अभियानलाई तोड्नलाई पस्याएर छन् केही साथीहरू लौरो अभियानको नामबाट होइन।
यो पछिल्लो समसामयिक
त्यसले गर्दाखेरि केही साथीहरू फेरि हतार हतार उहीँ झापामा गएर मैले देवीका मन्दिरमा छिराएँ। अब चाहिँ मसँग कार्यक्रममा कार्यकर्ता एकट्ठा गर्ने भने दुर्गा माताको कसम खाएर बसौँ, 7 दर्शन दान भागेर, किनभने
जगल्टे नरिवल लिएर, जगल्टे नरिवल
जट्टासहितको नरिवल लिएर बसौँ भनेर मैले नरिवल चढाएर चाहिँ भाकल गरेर यो अभियानलाई अघि बढाउने भनेर मैले सुरु गरेको।
मुरलीको भएन क्या
र म के भन्न चाहन्छु भने यो अभियानबाट दुर्गा प्रसाईले एफिलिएसन पायो, दुर्गा प्रसाईं भागो भन्ने होइन, दुर्गा प्रसाईं अब झन् कङ्क्रिट भएर अघि बढ्छ। यो अभियान कसरी चलेको छ भन्ने कुरो कि राजालाई थाहा छ कि मलाई थाहा छ कि पुष्प कमल दाहाल प्रचण्डज्यू अहिलेका प्रधानमन्त्रीलाई थाहा छ?
मिलो मत त छ भन्ने सोच्दै साथीले अब
अब के हुन्छ भन्ने कुरो। त्यस कारणले गर्दाखेरि अब के हुन्छ? गणतन्त्रको अन्तिम प्रधानमन्त्री भनेको प्रचण्ड हो।
भनेपछि प्रचण्डलाई मेयर
प्रचण्डले देव शमशेरको भूमिका निर्वाह गर्नुपर्छ र नागरिक र देश बचाउने काममा प्रचण्ड लाग्नुपर्छ। र म प्रचण्ड अब सम्माननीय प्रधानमन्त्रीलाई पनि भेट्छु, गभर्नरलाई पनि भेट्छु।
तपाईँले
गभर्नरले पनि यो ब्याङ्किङ प्रणाली जुन छ त्यो सुधार गर्नुपर्छ। जनताका घर जग्गा जमिन लिलाम गरेर सुकुम्बासी बनाउन पाइँदैन, किनभने पृथ्वीमा जन्मेपछि अब म जम्मैलाई भेट्छु, म सम्माननीय प्रधानमन्त्रीलाई पनि भेट्छु। म राति गएर भेट्दिनँ, लुकेर गएर भेट्दिनँ, मलाई अरूको जस्तो लुकेर भेट्नु छैन। म मेरा कुरा राख्छु, जनताका कुरा। त्यसले गर्दाखेरि म गभर्नरलाई पनि भेट्छु, मैले दुईजनालाई भेट्ने हो। अब अरू मैले दललाई भेट्ने कुरो भएन, म दल होइन। र केही साथीहरूलाई दल खोलेर जाने इच्छा रहेछ। र हिजो रिपोर्टर्स क्लबमा होइन मैले कराउँदै गरेको सुनेको थिएँ अभियन्ता भनेर, कति दिन अभियन्ता आएर के सहयोग गरेर अनि के गरेर गए भन्ने कुरो, जुन थालमा खाए त्यही थालमा हग्ने, जुन थालमा खाए त्यही थालमा हग्ने होइन। अनि राष्ट्रियताको कुरा गरेर उसले त उनीहरूले त उहिले रुक्माङ्गद कटवाल र सत्य, हिजो पो एकजनाले भने सत्यमोहन जोशीलाई उहिल्यै सकेको रहेछ, त्यो टोपीवाला टोपीको काण्ड देखाएर।
कसले?
अब नाम के लिने होइन? म राजावादी होइन नि भाइ, म राष्ट्रवादी हुँ। म राजावादी, राजा आफै राजावादी होइन, राजा पनि राष्ट्रवादी हुन्। देश राष्ट्रवादी। ल भारत सरकारलाई सोध्नु त, भारत सरकारले के भन्नुहुन्छ? यो वादी भन्ने कुरो ल्याएर बेकारको कुरा गरे। अब हेर्नुहोस्, मसँग जो ठोकिएको छ नि सकिएको छ, 1 अरब आफ्नो पैसा कसैसँग नमागिकन त्यो हिम्मतले हिँडेको। र साथीहरूलाई म के भन्छु भने छोडेर गएको होइन, मैले किक आउट गरेको भाइ, त्यो छोडेको होइन, लात हानेर निकालेको त्यो मैले खप्न नसकेर। यता पठाए यतै खाएको छ, उता कति सुता गरे त मलाई थाहा छ। अब म भनिदिउँ, अभियानमा अप्ठ्यारा परे महिलामाथि तिनीहरूले शारीरिक शोषण सुद्धा गरेका छन्। मैले बुझेको छैन यो कुरा। अभियानमा अप्ठ्यारा परेका चेलीबेटीहरूलाई शारीरिक शोषण गरेका छन्। अनि यस्तो गर्ने ऊ चेलीबेटीहरू गराउँदैछन् भनेपछि अनि रिपोर्टर्स क्लबमा गएर 4 जना 5 जना पत्रकार राखेर अनि त्यहाँबाट चाहिँ नि 5-7 जना युट्युबका साथीहरू राखेर मेरो बदनाम गर्दा हुँदैन।
जस्तो यो पनि प्रमाणित हुने कुरा हो त, तपाईँले गम्भीर आरोप लाउनु भयो महिलामाथि त्यो खालको व्यवहार गरेको
किन अहिले पछाडिबाट के अब कसको आवाज आयो सुन्नु हो यसै किन प्रमाणित त भाइ एउटा कुरो थाहा छ, मैले जहिले भनेको छुइनँ, त्यही कुराको पनि प्रमाणित हुँदैन, किन त्यसको प्रमाण हुँदैन।
त्यो हो भन्ने त आयो कि, तर अब प्रमाणित हुन्छ त भन्ने कुरा।
कोठाभित्र गर्ने कुरा हो नि त्यो। कोठाभित्र तपाईँलाई भिडियो खिचेर लाँदैन, प्रमाणित भएका कुरा त आइसके त आएका छन् त।
निकायमा जानु पर्यो नि त।
निकायमा मैले जाने कुरा होइन, निकायमा जसलाई परेको छ ऊ जाने हो, मैले त भनिदिने हो। त्यस कारणले तपाईँले के बुझ्नुहोस् भने यो अभियान भनेको पवित्र अभियान हो, यो अभियान भनेको अन्तिम अभियान हो।
तर यो अभियानले अहिलेसम्म एउटा निष्कर्ष हुन्छ नि, रिजल्ट निकाल्न नसकेको,
हेर्नु है, प्रचण्डहरूले 21औं शताब्दीमा सेना निर्माण गर्दा त गरेर क्याम्प ड्याङ्की ड्याङ हानेर बाहिरको शक्ति लाग्दा त तपाईँको 12 वर्ष लाग्यो, 17,000 मान्छे मर्नु पर्यो। मैले एकजना मान्छेको एक थोपो रगत नबगाइकन शान्तिसँगले एक वर्षमा यो अभियान यहाँ ल्याएँ भनेपछि भाइ यी सबै तर्सेका छन्। अब व्यवस्था परिवर्तन हुन्छ, तपाईँ क्लियर हुनुहोस्। यो देशमा सङ्घीयता खारेज हुन्छ, वैदिक सनातन धर्म सापेक्ष मुलुक हुन्छ, वैदिक सनातन धर्म हुन्छ, देशलाई स्थायी रूपमा अघि बढाउन राज संस्था स्थापित हुन्छ र यो देश अगाडि बढाउने हो भने अब दुर्गा प्रसाईं जस्ता
ल यता हेर्नु पर्यो।
जस्तो जस्तो
मान्छेहरू, दुर्गा प्रसाईं प्रधानमन्त्री बन्नुपर्छ।
जस्तो
यी नागरिकहरूको माग छ नि। केही दिन बेलुका एउटै डिसिजनमा यिनीहरूका घर जग्गा जमिन सबै फिर्ता हुन्छ।
भनेपछि तपाईँ सरकारसँग वार्ता गर्न काठमाडौँ आउनुभयो त्यसो भए?
जस्तो कोर टिमबाट अरू कोही त्यस्तो छ कि छैन?
म एकपल्ट प्रधानमन्त्रीसँग तपाईँ बाटो सहज गरिदिनुहोस्। अब त तपाईँको गणतन्त्रले काम लागेन नि, त्यो गणतन्त्र ल्याउन त मैले पनि योगदान दिएको थिएँ, 6 महिना सैनिक हिरासत बसेको थिएँ। तपाईँको गणतन्त्रले आज युवालाई विदेश बनायो। आज धान रोप्ने कार्यक्रम छ, म धान रोप्न जान्न, किन भन्नुहोस् न? देशका खेतीबारी जम्मै बाँझो, युवा जति जम्मै विदेश पठाएर नेता गएर आज असार 15 दिन धान रोपेर दही चिउरा खाएर यो देश कृषि प्रधान देश हुन्छ। ट्र्याक्टरमाथि चढेर देखाउनलाई लाज शरम छैन यिनीहरूलाई। झापा जिल्लामा भाइ आजका मितिमा धान बिक्री हुँदैन।
धान बिक्री हुँदैन कृषकहरूको, दुध बिक्री हुँदैन कृषकहरूको, चिया बिक्री हुँदैन
उतै मात्रै फर्के यार। उता हेर्नु पर्यो।
यताबाट क्वेसन हान्न पऱ्यो क्या, अनि फर्किनु यताबाट क्वेसन हान्न पऱ्यो अनि यतैबाट।
कृषकहरूको, बाख्रा पाठा बिक्री हुन छोडे खाने मान्छे नभएर।
क्वेसन हान्नु न।
भाइ गाउँमा गयो भने गाई भैँसी पाउन छोडिसक्यो।
दुर्गा सर सुन्नु न, तपाईँ प्रधानमन्त्री भइसकेपछि समस्या समाधान हुन्छ भन्दै गर्दा तपाईँ प्रधानमन्त्री नहुने हो भने, सरकारमा पनि नपुग्ने हो भने लाखौँ जनताको समस्या समाधान नगर्ने त त्यसो भए।
कसरी समस्या समाधान हुन्छ? समस्या समाधान हुनलाई व्यवस्था परिवर्तन गर्नु पर्यो।
हजुर
व्यवस्था परिवर्तन गरेर ठाउँमा पुग्नु पर्यो नि। व्यवस्था परिवर्तन गर्नलाई सबै व्यापारीहरू, सबै नागरिकहरू सडकमा आउनु पर्यो। जसरी मङ्सिर 7 गते आउनुभएको थियो नि, अब आन्दोलनको घोषणा हुन्छ, समय मिलाएर आन्दोलनको घोषणा हुन्छ। त्यो आन्दोलन महिनौ दिनसम्म चलेर पनि यो व्यवस्था परिवर्तन गरेन भने यो कुनै पनि नेपाली रहँदैनन्। यहाँ तपाईँले यो लडाइँ बुझ्नु भएको छ?
हजुर हजुर
मारवाडीहरू तपाईँले थाहा छ 21 सालमा उद्योग धन्दा कल कारखाना खोल्ने नेपाली उद्योगपतिहरूलाई मारेर कम्युनिस्टको नाममा आज मारवाडीसँग पार्टनरसिप गर्ने यस्ता तस्कर व्यापारीहरूसँगको लडाइँ हो यो। त्यस्ता तस्कर र नि दलालहरूले खाइसके, भ्रष्टाचारीहरूले खाइसके। तपाईँले हेर्नुहोस्, बाल मन्दिरको जग्गा मैले कति भने, हिजो मात्रै मैले झापाको चिया बगान हेर्नुहोस् गएर 7000 बिघा चिया बगान, 7वटा चिया बगान थिए।
हजुर।
राजा महेन्द्रले अब नेपालीले चिया खान्छन् भनेर चिया बगान रोपेको थियो। त्यो चिया बगान मारवाडीलाई गिरिजाप्रसाद कोइरालाले बेचे, गिरिजाप्रसाद कोइरालाले। त्यसको विषयमा कुरा उठाउनु न, यिनीहरूले उठाएका छन्, उठाएका छन्। आम नागरिकको घाँस बाँस र कपास खोज्दैछ दुर्गा प्रसाईले 21औं शताब्दीमा। त्यसमा तपाईँहरू साथ दिनुहोस् न, प्रतिवाद नगरिकन पोजिटिभ तरिकाले हिँड्नुहोस् न। हो, मैले बाटो बिराएँ, मैले भने त म एफिलिएसन पाएँ भनेर म युनिभर्सिटी बनाउँछु, त्यहाँ मेरो टिमले काम गर्दैछ। म नागरिकका घर दैलामा अब म भदौ असोज लागेपछि पानीको झरी रोकिएपछि म घर दैलो अभियान गर्दैछु, आफै मेचीकाली अभियान गर्दैछु। किन भन्नु न, जनतालाई त बुझाउनु पर्यो, नागरिकहरूलाई बुझाउनु पर्यो, हो कि होइन? त्यसले गर्दाखेरि म राष्ट्र ब्याङ्कका गभर्नरलाई पनि यहीँबाट भन्छु, मलाई तपाईँले भेट्ने समय आइज भन्नुभएको छ, म जाँदैछु। र तपाईँले इमिडिएट यी मान्छेका 35 दिने सूचना काटेर, मान्छेलाई 7 दिने काटेर, मान्छेका श्री सम्पत्ति लगेर चाहिँ ब्याङ्कमा राखेर कब्जा गरेर यो तपाईँले के गर्नुहुँदैछ नेपाली नागरिकहरूको, त्यसमा तपाईँ गम्भीर हुनुहोस्।
भनेपछि तपाईँ सत्तामा पुगेपछि मात्रै अब नेपाली जनताले त्यो आशा गर्न सक्छन्, नभए यो अभियानको
अनि मसँग सत्तै छैन, मैले कहाँबाट गर्ने? मेरो कुरा बिक्छ भाइ, तपाईँ के कुरा गर्नुहुन्छ हौ? मेरो कुरा केमा बिक्छ?
त्यो सत्तामा जानको लागि चाहिँ के के छन् त तपाईँका?
म सत्रकार सत्तामा जान तपाईँले साथ दिनु, तपाईँ पनि दुर्गा प्रसाईं बन्नु पर्यो, तपाईँ पनि तपाईँहरू बन्नु पर्यो, सबैजना बाटोमा आउनु पर्यो, सबैजना बाटोमा आउनु पर्यो।
हर हर दुर्गे घर घर दुर्गे।
होइन, अब जनताले त रवि बालेन प्रधानमन्त्री बन्नुपर्छ भनिराखेको छन्। अब 5 वर्ष बालेनले खालान्, 5 वर्ष रविले खालान्, 12-13 वर्ष लाग्ने भयो नि त तपाईँ प्रधानमन्त्री बन्न।
ठिक छ।
अनि समस्या समाधान कहिले त भन्नु नि त।
मलाई पछि होइन, म एउटा कुरा थाहा छ, बालेनले नै खाउन्, रविले नै खाउन्, तर मेरो यो जुन अभियानको नारा छ नि त्यो उनीहरूले पुरा गरिदिउन्।
हजुर हजुर।
कहाँबाट खानु? सहकारीको जम्मै खाएको छ, के को प्रधानमन्त्री खानु? उल्टै सहकारीमा के छ त्यहाँ हेर्नु भएको छैन?
जस्तो यो दुर्गा दाइ, यो रासपको महामन्त्रीले जुन एउटा प्रतिवेदन बुझाए होइन, बालेन लगायत अन्य केही दौडो शक्तिहरूसँग सहकार्य गर्ने भनेर, तर तपाईँको नाम लिएन, तपाईँले फेरि मसँग पनि सहकार्य गर्नुपर्छ भनेर भन्नुभयो।
ए झन्
तपाईँ रासपमा जाने हो,
मैले सहकार्य गर्नु, म कसैसँग सहकार्य गर्दिनँ भाइ, पार्टीसँग, कुनै पार्टीसँग सहकार्य गर्दिनँ। यो कुरा मेरो सहकार्य भनेको राजासँग हुन्छ, जनतासँग हुन्छ। मेरो सहकार्य भनेको जनता र राजासँग हुन्छ, दल दलालहरूसँग हुँदैन। मैले भने नि, मेरो सत्ता आएको दिन राति यो देशका तस्करहरूलाई कुन बाटोबाट कसरी घिसार्नुपर्छ नि, बाघले कसरी घिसार्छ शिकार, त्यसरी घिसारेर कहाँ लानुपर्छ भन्ने कुरो दुर्गा प्रसादलाई थाहा छ, रवि लामिछानेहरूलाई यो कुरा थाहा छैन।
त्यो सत्ता पनि त यही व्यवस्थामा टेकेर त आउने होला
यो व्यवस्था के कसरी फ्याँकेको थियो पहिला 46 सालमा, कसरी फ्याँकेको थियो 62 63मा, त्यसरी फ्याँक्छ। त्यो अभियानमा हिँडेको हो नि त भाइ। तपाईँ जन्मिनु भएको त यिनीहरूले मलाई थाहा छैन।
होइन? अर्को व्यवस्थामा त फेरि तपाईँलाई राजाले पत्याउने कि नपत्याउने पनि होला नि।
भने राजाले पत्याउँछन् पत्याउँदैनन् नि भाइ। त्यो राजाको र मेरो कुरा अब भोलि नभए पर्सि राजासँग भेट भएर खबर पनि आउला भाइ। अब
अनि तपाईँको अभियानभित्र भएका जुन भ्रष्टाचार विरुद्धको अभियानमा लागेर भ्रष्टाचार गर्ने फटाहरूलाई चाहिँ कतिखेर सार्वजनिक गर्नुहुन्छ, कहिले कारवाही गर्नुहुन्छ?
होइन, गरिसकेको सबैलाई लात हानेर खेद्नेलाई लात हानेर खेदे। अब कोही होइन, कोही मेरोमा भाइ स्पष्टीकरण सोध्नु अरे, ठुलो मान्छेहरू सोध्नु, झन्डा चोरेर खाने स्पष्टीकरण सोध्नु अरे,
अरू कोही बाँकी छन् त्यो कोर टिमका? होइन, अरू कोही छन्? दुर्गा दाई, अरू कोही कोर टिमका त्यस्तो कारवाही गर्न छुटेका छन्?
झन्डा चोरेर खाने सुन्नु। ए पूर्व थानाजी सुन्नुहोस्, त्यो डिएसपी हेर्नुहोस्, मैले कुरो नल्याइदिएको, त्यो डिएसपीले केटीसँगैको गाडी लगेर रक्सी खाएर पल्टाएको हो कि होइन भन्नुहोस् त?
तपाईँको कारवाही त घोप्टो पारेर लात्ताले हान्ने थियो नि त।
महोत्तरीमा हो कि होइन? कति फटाइरहेछ यिनीहरू। अनि त्यहाँबाट बाहिर चाहिँ ठुला कुरा गर्ने यिनीहरू। म त्यो होइन।
यो मुकुल ढकाल र रवि लामिछानेको टक्करमा यो मुकुल ढकाललाई त पार्टीबाटै निकाल्छन् भनेर भनिरहेछन्, यो के हो कुरा दुर्गाजी?
मुकुल ढकाल भनेको के हो भने रासपाको थिङ्क ट्याङ्कर हो। अलिकति गतिलो भनेको मुकुल ढकाल हो। अरू जम्मै त्यहाँ सहकारी छ, त्यहाँ त्यस्तै गाजङ गुजुङ मात्रै छ। एउटा गतिलो मान्छे भनेको मुकुल ढकाल हो।
कोही मेन पावर चलाउने, कोही सहकारी,
कोही मेन पावर चलाउने, कोही सहकारी चलाउने, त्यो
कोही विदेशी
यो समानुपातिकमा पनि श्रीमती र गर्लफ्रेन्डलाई राखेको भन्ने पनि कुरा आएको छ।
त्यो त्यहाँ छ, त्यहाँ छ,
त्यो त फेरि मुकुल ढकाल माथिकै आरोप हो। तपाईँ सबैभन्दा राम्रो मुकुल ढकाल भन्दै हुनुहुन्छ,
त्यहाँ छ। होइन त्यो म अब उसको पर्सनल कुरामा उसको एकजना गर्लफ्रेन्ड त बनाउन पाउला नि हो भाइ, त्यो त नैतिकताले होला, चारवटी त बनाएको छैन होला नि त।
अनि सांसदै बनाउन पाइन्छ त? दाइ सांसदै
अब क्याफाबल एकछिन क्याफाबल छ भने बनाउँछन्, सांसद बनाउँछ, प्रधानमन्त्री
रवि लामिछाने मलाई साथ दिने,
त्यो कुरा नगरौँ। ल ल
यो कुरा होइन, हाम्रो अभियान भने अवस्था व्यवस्था परिवर्तनसँगै भूमि मान्छे र नागरिकको लडाइँ हो।
परिवर्तन गर्ने हो,
नागरिकले जति साथ दिन्छन्
लडाइँ हो।
दाइ यो हरहर, यो अहिले तपाईँले जुन चाल्दै हुनुहुन्छ नि, हरहर दुर्गे घरहर दुर्गे भन्दै गर्दाखेरि चाहिँ दुर्गा प्रसाईं अलिकति यो अभियानबाट चाहिँ पन्सिन चाहेको कि भन्ने खालको
हामी त्यति न्याय दिने जान्छ।
के हो भने हर हर दुर्गे घर घर दुर्गे त 27 लाख मेम्बर बनाएको छ, 68 जिल्लामा हाम्रो ऊ छ, सङ्गठन छ। तपाईँले के बुझ्नुहुन्छ? तपाईँ कहाँ जानुभएको छ? तपाईँ हुन त काठमाडौँभन्दा छोड्नु पर्छ।
27,000 कि 27 लाख?
27 लाख हो तपाईँ, 27 लाख।
27 लाख पुगेको? आमामा।
भनेपछि दाइ अब झापाबाट उठ्ने होला यसपालि।
अनि ऋणी जति सबै हामीसँग, अहिले ऋणी जति सबै हामीसँग छन् नि, जो सुकुम्बासी छ हामीसँग छ।
हजुर,
झापाकै हो।
ल त्यो भन्दै अन्तिममा म सम्पूर्णलाई के भन्छु भने दुर्गा प्रसाईले यो अभियान छोडो भनेर जुन हावा लगाएको छ त्यो होइन।
अन्तिममा के भनिदिनुहुन्छ ल भन्नु।
दुर्गा प्रसाईं झन् कङ्क्रिट भएर मैले अघि घोषणा गरेँ नि, यो अभियानलाई अघि बढाउन 1 अरब रुपियाँ अझै खर्च गर्छु। यो नेताहरूले पनि सुन्नु, मेरो आफ्नो पैसा मागेर होइन, कुरो बुझ्या हो,
अब अभियान मर्दैन होइन दुर्गा सर?
दाइलाई यो सिंह भनेर सम्बोधन गर्दो रहेछ, सम्बोधन सुन्दा चाहिँ कस्तो लाग्छ?
जस्तो पनि लाग्दैन। सिधै हो। म एउटा कुरो के छ भने नि, म आफूलाई सिंह पनि भन्दिनँ, केही पनि भन्दिनँ, तर डराउनु चाहिँ कोहीसँग डराउँदिनँ। तपाईँले हेर्नु भएन, मैले मङ्सिर 7 मा देखाइदिएँ त कस्ता कस्ता डनहरूलाई देखाइदिनँ। अब काठमाडौँ थिइनँ नि अहिलेसम्म, यहाँ गजाङ र गुजुङ गरेँ। काठमाडौँ आइसकेपछि अब कोही बोल्दैन, चुप्प लाग्छ, दुर्गा प्रसाईं आयो भनेर। कुरा बुझ्यौ कि? यी स्यालेर फेरि लुक्छ। ल ल उहाँहरूलाई सोध्नुहोस् त्यो झन्डाको विषयमा के छ। ल ल तपाईँहरू भन्नुहोस्, उहाँहरूले गनेको झन्डा।
ल पूर्व सन्जय।
ल तपाईँहरू भन्नुहोस्, ल त भन्नुहोस्।
ल मिल्ने।
हिजोका जवाब दिनु न पत्रकार।